महिना गाना गाउने ठाउँमा स्टुडियोमा छौँ।
ल ल, अब मजाले गाऊ ल। अहिले चाहिँ ल स्कुल। ए सरी,
यहाँ एकजना नानी रेकर्डिङ गर्न आउनुभएको, यहाँ यसरी मजाले घुस लिँदा भएको छ। नानुका लागि हाइट मिलाइदिनु पर्छ सर।
सँगै खोज्नु है।
अमिका
नानीले केमा हेर्छ लिरिक्स? कण्ठ छ कि?
सानसानो छ, अब इयरफोनहरू भनेर कन्ट्याक्ट गरेर लाउनु पऱ्यो।
भाइले चाहिँ हेर्नुपर्छ होला होइन? भाइले शब्द हेर्नुपर्छ।
प्र्याक्टिस गरेछ परेछ भने हामी अहिले त्यहाँ केही मिलाउँला।
नानीलाई याद
यहाँ पानीमा भिज्दै मेरो साथी रोहित यहाँ गीत लिरिक्सको कपी लिएर आउनुभयो। हिलो हिलो बाटो, अब तैपनि आइपुग्यो, भिज्यो।
नानीले भन ल, कस्तो गर्मी भएको ओहो भन ल,
यस्तो यो महिनाहरूको बारेमा यसरी काम हुँदैछ।
भन त,
I hope राम्रो हुनेछ, सक्सेस हुनेछ।
भन त फेरि एकचोटि ल।
नेपाली मन्थ सङको बारेमा हामी काम गरिरहेछौँ।
गाउँ त आउनु लागेको छ।
अलिकति गाह्रो गाह्रो जस्तो अवस्था छ।
अझै एकचोटि।
अब अहिले बाबुहरूलाई नानीहरूलाई यहाँनिर प्र्याक्टिस गराए तापनि अब फर्स्ट टाइम अब म्युजिकमा काम गर्नुपर्दा सो प्र्याक्टिस गराउँदैछौँ। टेक लिँदै
निशान भाइ अलिक थोरै पछाडि जाऊ त।
कोच गर्दै हुनुहुन्छ हाम्रो निशान भाइलाई।
नानु अलिक थोरै अगाडि आऊ।
मेलोडी एरेन्ज काम सबै हाम्रो दिनेशले गर्नुभएको।
ल ल, अब गाउँ है। फेरि
What?
ठुलो बाबुको नाम के हो?
निशान्त
निशान। निशान बाबु,
वैशाख जेठ असार साउन।
त्यो छ नि ठ्याक्कै सुन्नुपर्छ होइन, सुनेर जस्तो। उसको ठिक छ ल। स्कुल जानु रमाइलो भनेको ल,
the pick recording स्टुडियोमा
सुनिरहेको छ।
बाहिर पानी परिरहेको छ असार महिनाको समय। ओके, हामी अब अहिले यो महिना मन्थ सङको लगभग अब क्लासको रेकर्डिङ भइरहेछ। अनि अलिकति हामीलाई चाहिँ यहाँ टेक्निकली थोरै थोरै समस्याहरू आइरहेको भएर रोक्दै हामी गरिरहेछौँ। अब स्टार्ट हुँदैछ अनि फेरि हामी ब्याक टु हाम्रो रेकर्डिङमा जान्छौँ। निन्द्रा लागिरहेछ। ओ my God, कति गर्मी यहाँ, कस्तो हिट यहाँ त अब गुम्सेर मरिन्छ कि के जस्तो भएको छ यहाँ हेर्दाखेरि। ल पानी त यति छ, पुग्छै पुग्दैन। कसले कसले खाने ल? अङ्कितले? अमिकाले पानी तिर्खा छ? ल पुग्छ पुग्दैन, ल ल्याऊ। यहाँ यसो चलाइदिनु पऱ्यो है गुरु, गरी भएछ।
उसको आवाज आएन रे अझ पनि आवाज आएन रे।
के
के हाल्यो ढङढङ?
त्यहाँ हल्लिनु हुन्न ल, माइक छुनु हुन्न ल, माइक छुनु हुन्न। के हाल्ने हेर न,
के हाल्यो ढङढङ? छुवाछ केही त्यहाँ?
अब गयो।
गाउनु सक्छ नि, बसोस् न।
सक्दैन।
साथीलाई यहाँनिर गाह्रो परिरहेछ, हम्मे परिरहेछ,
जात्रा, जनै पूर्णिमा र तीज जस्ता चाडपर्वहरू पनि पर्छन्।
मिलाइरहनु भएको छ।
अब अर्को महिना के आउँछ, कसले भन्छ मलाई?
यता हाम्रो रोहित सर हुनुहुन्छ, यहाँ भाइ बहिनीहरू निन्द्रा लागिरहेछ। अलराइट, हामीले नेपाली मन सङ्घलाई यसरी तयार गर्दैछौँ र फाइनली हाम्रो भोइस क्लासको कामहरू सकिया छ। अब छिट्टै हामीले त्यो मिक्सिङ मास्टरिङ गरेर हाम्रो अब स्टुडियोसम्म आइपुग्छ र हामी त्यसलाई एनिमेसनको काम राखेर एनिमेसनको प्रोसेस एउटा छुट्टै हुन्छ, जसको लागि हामीले भिडियो तयार गर्छौँ। त्यसमा थप छुट्टै मेहनतको छुट्टै आवश्यकता पर्ने गर्दछ। अनि यो राखिसकेपछि चाहिँ अब फाइनली हामीले भिडियो अपलोड गर्ने हो। र यो पालिबाट चाहिँ हामीले यो ब्लगको पनि एउटा सिस्टम, I mean ब्लगलाई पनि हामीले गऱ्यौँ, जुन चाहिँ एउटा मेमोरेबल हुने रहेछ। किनभने एउटा बनाउने एउटा सङ तयार गर्दाखेरि लगभग धेरै मेहनत पर्ने र स्टार्टिङदेखि त्यसको अपलोड हुने समयसम्मको लागि पर्ने सबै कुराहरूलाई चाहिँ हामीलाई एउटा मेमोराइज होस् र कसरी बन्छ एउटा सानो एउटा चिल्ड्रेन सङ कसरी बन्छ त भन्ने खालको कुराको एउटा हाम्रो दर्शकहरूलाई पनि प्लस हाम्रो सानो भाइ बहिनीहरूलाई पनि केही इन्फर्मेसन मिलोस्, सेयरिङ is caring, त्यही कुराहरू मनन गर्दै मैले चाहिँ यो पालिदेखि राख्न थालेको छु। र हाम्रो सम्पूर्ण यहाँ टिमको तर्फबाट आउने यो नेपाली मन सङको लागि हामी एक्साइटेड छौँ। राम्रो भयौँ होला, हामीले राम्रो मिहिनेत गरेका छौँ। ओके, thanks सबैजनालाई हाम्रो भिडियो अहिलेसम्म राम्रोसँग हेरिदिनु भएको र हाम्रो अब आउने भिडियो एनिमेसन भिडियोलाई नछुटाइकन हेरिदिनु होला। Bye bye, thank you.